नमस्ते, नीति 365मा यहाँलाई हार्दिक स्वागत छ। आज हामी कुरा गर्नेछौँ क्रिकेटको बारेमा। नेपालका लागि क्रिकेट भनेको केवल खेल मात्र होइन, यो भावनाको पहाड हो जुन सम्पूर्ण राष्ट्रलाई एकसाथ बाँध्छ। अब हामी तपाईलाई यो सुन्दर खेललाई कसरी खेलिन्छ, नेपाल अहिले कतिमा छ र आजभोलिका वर्तमान खेलहरूबीच अप्रत्यक्ष यात्रामा लिएर जानेछु। दुई दुई टोलीमा विभाजित खेल हो। एक टोली बलिङ गोलाबाजी र अर्को टोली ब्याटिङ क्रिकेट खेल्ने। प्रत्येक टोलीले निर्धारित संख्याको बल ओभर खेलेर एक अर्काले प्रतिस्पर्धा गर्छन्। दुई मुख्य रूप छन्, 20-20, T20। हरेक टोलीले 20 ओभर खेल्छ, झटपट उत्साहमय। One day, one day ODI 50 over खेलिन्छ, योजना बनाउने समय बढी। प्रत्येक रन, प्रत्येक विकेट र हरेक बलले कथा बुन्छ। ताकतिलो बलिङ र दिमागले जिउने ब्याटिङको युद्ध हो क्रिकेट। नेपालमा यो शैली धेरै लोकप्रिय छ। नेपालको क्रिकेट हाल कस्तो अवस्थामा छ, अब हामी यसबारे चर्चा गरौँ। आइसिसी र्याङ्किङ र ओडिआई क्षमता। टी20 र्याङ्किङ नेपाल अहिले 17औं स्थानमा रहेको छ र यसमा 20 राष्ट्रिय टोलीहरू छन् र यसले कडा प्रतिस्पर्धा गरिरहेको छ। ओडिआई र्याङ्किङ मार्च 2025मा नेपाल आइसिसीमा 15औं स्थानमा उक्लिएको थियो, सफलता पछिल्लो वर्ष लगातार प्रदर्शनका कारण। प्रगति र उपलब्धि। रोहित पौडेल युवा कप्तान, सबैभन्दा धेरै ओडिआई रन गर्ने खेलाडी र 2024मा प्लेयर अफ the year चयन। गुलसन झा 18 वर्षमै 5 विकेट र 50 गर्ने अन्तर्राष्ट्रिय इतिहासका पहिलो युवा। नन्दन यादव हालै मात्र ओडिआई डेब्यू गरे, 3 विकेट लिए। नेपालको भविष्य धीमी गति होइन, तर प्रगतिको यात्रा। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले घरेलु 20-20 रेड बल प्रतियोगिता जस्तै जेवाई ट्रफिज लगायत विविध स्वरूपमा विकास गर्दैछ। आज र भोलि खेल वर्तमान समयका सजीव उदाहरण। नेपाल अहिले 2025 स्कटल्यान्ड थ्री नेसन सिरिजमा छ। 3 ओडिआई र 3 टी20आई खेलहरू नेदरल्यान्ड्स र स्कटल्यान्डसँग। हिजो नेपाल र स्कटल्यान्ड बीच अन्तिम छैठौं टी20आई खेल लन्च भएको थियो, दिउँसो 1:45 स्कटल्यान्ड समयअनुसार, जुन नेपाली समय दिउँसो करिब 13:30। मौसम राम्रो, माटो चपक्कै सुकेको, मैदान टाइट, स्ट्राइक र विकेट दुवैका लागि मिलावटपूर्ण वातावरण। आजदेखि नेपाल र नेदरल्यान्ड्स बीच पोसिलो ओडिआई खेल हुनेछ, जुन दिउँसो 12 बजे स्कटल्यान्ड समय नेपाली अनुसार होल्डमा हुनेछ। यी खेलहरूले नेपाललाई आगामी चर्चामा ल्याइरहेका छन्। विश्वकप लिगमा दुई आवश्यक अङ्क हासिल गर्ने चाहना, ब्याटिङ र बलिङ दुवै पक्षमा सुधार गराउने निरन्तर प्रयास। नेपालको घरेलु मञ्चमा नयाँ विकल्प खुल्न थालेको छ, जुन रेडिट प्रयोगकर्ताले पनि देखा परेको छ र क्रिकेट सामाजिक स्पेसमा समावेशिक क्षण पनि निर्माण गरिरहेको छ। नेपालले क्रिकेटले केवल खेल मात्र होइन, सामाजिक एकतासँग आत्मीयता पनि ल्याएको छ। नेपालले हालसम्म धेरै उपलब्धि पाएको छ। टी20आई 20 तालिकामा स्थान, ओडिआई 15औं र्याङ्किङ, ओडिआई टिमहरूबीच बराबरीको क्षमता, घरेलु प्रतिभा विकास, गुलसन, नन्दन, रोहित जस्ता युवा उदाउँदे स्टार, विविध घरेलु संरचना, जेवाई ट्रफिज जस्ता भविष्यको आधार। तर चुनौती त बाँकी छ, विशेष गरी विदेशी कमजोर प्रदर्शन, विदेशी घरेलु तालिका, खेल संरचनाको समयमै सुधार। आज जब तपाईँ टी20 खेल हेर्नुहुन्छ, तपाईँले हरेक बलमा नेपाली भावना देख्नुहुनेछ। साथी चाहिँ रियल टाइम कमेन्ट गर्छ, टिभी स्क्रिनमा नेपाली गीत बज्छ, घर घरमा क्रिकेट उत्सव हुन्छ। भोलि ओडिआई आउने बित्तिकै ब्याट्सम्यान असाफले ठूलो देखे, विकेट टेक तीव्र बनेको छ र सँगसँगै हाम्रो धीमी तर प्रक्रियायुक्त उत्साहित प्रगति पनि। खेलले दिने यो सुखद थर्काई र समुदायको उन्नति सबै नेपालीको लागि प्रेरणा बनेको छ। क्रिकेट नेपालमा केवल खेल होइन, यो जागरण, आत्मविश्वास र राष्ट्रिय पहिचान हो। गुगलदेखि आइसिसीसम्म, घरेलु टोलीदेखि युवा प्रतिभासम्म हामी स्थिर उचाइमा थप प्रगति गरिरहेका छौँ। आजको खेल नेपाल स्कटल्यान्ड टी20आई, भोलि ओडिआई र तेस्रो दिन बिहानी समाचार सबैले यो कथा थप बलियो बनाउँछ। हाम्रो कथा अझ पक्का हुनेछ, जहाँ प्रत्येक रन, प्रत्येक विकेट, प्रत्येक ओभर नेपालको भविष्यका लागि प्रेरणा बनेर अघि बढ्छ। यहाँलाई यो खोजमूलक समाचार कस्तो लाग्यो? कमी कमजोरी औँल्याउनु, सच्याउन यहाँहरूलाई हाम्रो ढोका सदैव खुल्ला छ। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोस् है। अनि यहाँहरूलाई कुन शीर्षकको समाचार चाहिन्छ कमेन्ट पनि गर्नुहोस् है। हामी सकेसम्म यहाँहरूको शीर्षकमा श्रव्य दृश्य सामग्री बनाउने कोसिस गर्नेछौँ। धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।